धन्यवाद छ। कमलाजी, तपाईँले मिठो प्रस्तुति दिनुभयो है, भारतको खरसाङबाट आइदिनु भयो, नेपालमा कन्काई नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुरमा बसेर आज हामीले कोठामा बसेर एउटा सानो कार्यक्रम उत्पादन गऱ्यौँ है। हजारौँ हजार व्यक्तित्वले देश देशान्तरमा यसलाई हेरिदिनु हुनेछ, टिप्पणी गरिदिनु हुनेछ, समीक्षा गरिदिनु हुनेछ। एकदम खुसी लागेको कुरा छ। मैले अन्तिममा जाँदा जाँदै के भन्दै हुनुहुन्थ्यो?
होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब तपाईँलाई म एकचोटि उभिदिन आग्रह गर्छु, त्यहीँ उभिदिनु र तपाईँको यो केस, यो हाम्रो अहिलेको खानपान, अहिलेको उठबस, अहिलेको रहनसहनमा हाम्रा केसहरू सबै मुडला छन्, चाहे ती महिला हुन् चाहे पुरुषहरू हुन्।
हजुर, आइदिनु भयो, आउनु भयो। हजुर।
तपाईँ मात्र एउटा यस्तो उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, औँलामा गन्न सकिने मानिसहरू हजारौँमा तपाईँ एक हुनुहुन्छ। यो तपाईँको पहिचान हो। यो केस राशि एकचोटि हाम्रा श्रोता दर्शकलाई खोलेर देखाइदिनु, लाज नमानिकन। यो तपाईँको पहिचान हो, यो हाम्रो पहिचान हो। हाम्रा नेपाली दिदीबहिनीहरू यति लामो केस भएको एउटा परम्परा छ, यसलाई खोलेर एकचोटि प्रस्तुत गरिदिनु होला। तपाईँलाई दुःख दिएँ, त्यसको लागि क्षमा चाहन्छौँ हामी।
होइन, केही छैन, होइन।
ल, यो दृश्य हेरिरहने तमाम हाम्रा दिदीबहिनीहरूलाई उहाँको जीवनलाई अनुकरण गरौँ। सङ्गीत साधनाबाट पनि उहाँको केस झर्ने छैन। हिमालको पानी खानुहुन्छ कञ्चनजङ्घाको, त्यसले पनि उहाँलाई सुरक्षित राखेको छ। खानपान र आहार विहारमा सचेत हुनुहुन्छ, जङ्क फुडहरू नखाने र अनावश्यक खानपिन र उठबस र दिनचर्यालाई शुद्ध राख्ने कर्म गर्नुभएको छ। तपाईँले यो काम पनि गरिदिनु भयो, मेरो आग्रहलाई स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै ठ्याक्कै आधा मिनटमा आजको कार्यक्रमको बारेमा टिप्पणी गर्नु पर्यो भने हस् बसौँ कमलाजी, धन्यवाद छ। के भन्नुहुन्छ मात्रै आधा मिनटमा?
म आज यहाँ आइदिनु भयो, नेपाली माटोको सुवास सङ्गीतलाई बुझ्दिन, जुन हजुरले जुन एउटा थाल्नु भएको छ, जुन एउटा राम्रो कर्म, जुन लुकेका कलाकारहरूलाईदेखि लिएर सम्पूर्णहरूलाई अगाडि बढाउनुको लागि जुन अद्वितीय काम गर्नुभएको छ, यसको म मेरो सानो यो छोटो शब्दबाट म बयान गर्न सक्दिनँ। हजुरलाई विशेष